प्राध्यापकमाथि गरेको आक्रमण हो, यो सत्तामाथिको चुनौती हो, विश्वविद्यालय प्रशासनमाथिको पनि चुनौती हो। त्यसैले यो कुरालाई चाहिँ हामीले ख्याल गर्दै यस्ता तत्त्वहरूलाई परास्त गर्न सकिएन भने विश्वविद्यालयमा कहिले पनि शैक्षिक वातावरण निर्माण हुन सक्दैन।
यो किर्तिपुरको मात्रै जिम्मा होइन, यो जसरी उहाँले राज्य संयन्त्र यो चाहिँ पदाधिकारीहरूको पनि त्यता साबित गर्ने पनि बेला हो। यो किर्तिपुरको युनिटमा एउटा आक्रमण भयो भन्दा किर्तिपुरको युनिटलाई छोडिदिने र केन्द्रीय निकायहरू जुन हाम्रो वैचारिक सङ्गठनहरू छन् उहाँहरूले यो एजेन्डालाई लानु पर्यो। त्यसको लागि कसले लिड गर्छ त भन्दा किर्तिपुर युनिटले आफ्नो क्षमताले बल बर्कतले भ्याएसम्म गरेको छ। हामीले त्यही दिन अपनत्व ग्रहण गर्नु पर्यो र राष्ट्रव्यापी बनाउनु पर्यो। भएन भने भोलि हामीले
अनि अहिलेसम्म नभएको यो अराजकता जुन देखा परेको छ, यसलाई हामीले भर्त्सना गर्नका लागि हामीहरू उपस्थित भएका छौँ। यो अहिले गुन्डाहरूको खेल्ने थलो बनाइएको छ। प्राध्यापकहरूसँग ठुलो हतियार भनेको कलम त हो त। यो कलम बाहेक के हुन्छ हामीसँग हतियार? के लन्डे हो? हामीले फलाममा काठमा किला ठोक्ने होइन, हामीले दिमागमा किला ठोक्ने हो। अहिले पुलिसको काम के छ? उनीहरूले पनि समातेर अहिलेसम्म उनीहरू समात्नु सक्दैन। अहिलेसम्म।
प्रत्याभूति हामी चाहिरहेको छौँ। पोइन्ट नम्बर 1।
यहाँले जुन चासो देखाउनु भयो त्रिभुवन विश्वविद्यालयभित्रको भोलि घट्दैन भन्न सकिँदैन। त्यसैले गर्दा पहिलो हामीहरूको दायरा।